अरू त ठिकै थियो, त्यो ब्रेड र अम्लेट चाहिँ 600 रुपियाँ अलिक ज्यादा भयो, अति ज्यादा भयो। मोस्ट प्रोभाब्ली यहाँ चाहिँ मेरो ड्रोन पनि राखिदिन्छ जस्तो लागिरहेछ मलाई। दाइ कति किलो छ हौ यो? 80। तल खोलादेखि यहाँसम्म चाहिँ खतरनाक उकालो रहेछ, पुरै ठाडै। ल डोनट चाहिँ बोकेर आउनु होला, डोनट ब्राउनीहरू चाहिँ बोकेर आउनु होला है। दामहरू फेरि यहाँ बिहोस होला नि फेरि। So good morning from Monjo. आज डे 4 को हाम्रो सुरुवात यहाँबाट हुँदैछ। साउन्ड कस्तो आइरहेछ पनि माइकले, मजाले सुत्यो हिजो। अनि जे होस् आज 3 दिनपछि मजाले नुहाइयो, फ्रेस भइयो। अब यहाँ यसो ब्रेकफास्टहरू गरेर चाहिँ हामी नाम्चीतिर बढ्छौँ। नाम्चे यहाँबाट म्याप्स मी अनुसार चाहिँ 5 किलोमिटर जति मात्रै देखाइरहेछ। कति टाइम लाग्ने रहेछ हामीलाई, सबैजनाले 3-4 घन्टामा चाहिँ पुग्नुहुन्छ भन्दैछ। सो आज चिलमा हिँड्ने हो। अनि अब भ्यू चाहिँ यस्तै छ, यता अलिअलि हिमाल चाहिँ देखिरहेछ। सो यहाँ ब्रेकफास्ट खाउँ अनि त्यहाँ चाहिँ प्याकिङ स्याकिङ अलिअलि गर्नु छ, अनि हामी बढ्छौँ ल।
हेलो, यो चाहिँ मन्जु नमस्ते होटल हो, एभरेस्ट रिजन, सोलुखुम्बु जिल्ला। यो चाहिँ मन्जु भन्ने ठाउँ हो। यदि तपाईँहरू कोही पनि एभरेस्ट घुम्न आउनु छ भने यहाँ मन्जु होटलै सम्झिनु होला। यहाँ खानापिना नेपालीहरूको लागि एकदम राम्रो व्यवस्था हुन्छ। मेरो नम्बर चाहिँ मलाई कन्ट्याक्ट गरेर आउनुभयो भने 9823211391, 9843929604। ल भाइ।
सो हिजो हाम्रो स्टे भएको रुम हो यो चाहिँ। ब्यागहरू लगभग प्याकिङ भइसकेको छ, जुत्ता सुत्ता लाउने अनि स्टिकहरू हालेर हामी लाग्छौँ। के अरे
स्टाफ पालेर यहाँ घर भाडा तिरेर के कमाउन आएको हो, मेरो घर होइन, मेरो घर भएको भए म अलिकति तपाईँहरूलाई दिन्थ्यो, फ्रीमा भए पनि दिन्थ्यो।
फ्रीमा फ्रीमा फ्रीमा। ल ठिक छ ठिक छ, ल ल लाग्यौँ ल ल ल।
के गर्नु, ल ल ल ल हस्।
प्रेम भाइसँग यहाँ छुट्टिँदैछौँ हामी नमस्ते होटेलमा। सो नमस्ते होटेल मन्जोबाट हामी हिँड्न थाल्यौँ। आज हाम्रो डे 4 टोटलमा अनि ट्रेकको चाहिँ डे 2। आज चाहिँ नाम चाहिँ त्यही 5 किलोमिटर देखाइरहेछ म्यापमा। अब कति टाइम लाग्ने रहेछ। अनि यहाँ रुमको चार्ज परेन, त्यही खानाहरूको चाहिँ लिनुभयो, तर खानेकुराहरू चाहिँ मेनु अनुसारै, टुरिस्टकै मेनु अनुसार चाहिँ खानुपर्ने रहेछ रुमको नलिँदा। सो हाम्रो चाहिँ टोटल यति भएको छ। अरू त ठिकै थियो, त्यो ब्रेड र अम्लेट चाहिँ 600 रुपियाँ अलिक ज्यादा भयो, अति ज्यादा भयो। सो लाग्यौँ अब अलिकति माथि चेक पोइन्ट छ अरे, त्यहाँ गएर भेटौँ। सो अलिकति अगाडि आएपछि चाहिँ यो नेसनल पार्कको गेट आयो। अब यहाँ चाहिँ मेरो विचारमा त्यो पर्मिटहरू लिनुपर्ने होला। सो नेपालीहरूलाई कति के लाग्ने रहेछ हेरौँ। अनि मोस्ट प्रोभाब्ली यहाँ चाहिँ मेरो ड्रोन पनि राखिदिन्छ जस्तो लागिरहेछ मलाई। ठिकै छ, अब वेट घट्छ जस्तो छ, अलिकति ब्यागको एकदम भारी भइरहेछ। यहाँ चाहिँ अब टिकट काट्दैछौँ हामी, अनि ऊ त्यहाँ गएर इन्ट्री गर्नुपर्ने रहेछ। नेपालीहरूलाई 100 रुपियाँ। सो गाइज हाम्रो पर्मिट चाहिँ आइसक्यो। नेपालीहरूलाई चाहिँ 100 रुपियाँ मात्रै रहेछ, फरेनरहरूलाई चाहिँ हेर्नु फरेनर 3000, सार्ककोलाई 1500 है, नेपालीहरूलाई 100, पोर्टरलाई 25। अनि यसबाहेक चाहिँ यता गाउँपालिका छ नि, यहाँ यो गाउँपालिकाको चाहिँ बेग्लै फी हुन्छ अरे। गाउँपालिकाको सार्कलाई 2000 अनि टुरिस्टलाई 3000 अरे। जम्माजम्मी 6000 लाग्ने रहेछ बाहिरकोहरूलाई चाहिँ। ल हामी बढ्यौँ। ड्रोन यहीँ राखिदिन्छ होला भनेको यहाँ पनि राख्दैन। पुरानो अस्ति हिजो बसेको होटलमा गएर राख्नु भनेर गएर होटलमा राखेर आएँ मैले ड्रोन। अब चाहिँ हामी बढ्छौँ। अब ड्रोन त राखिदियो होइन, पर्मिटहरू थिएन, ठिकै छ, तर यहाँ राखिदिन्छ कि भनेको यहाँ राख्नु त राख्ने रहेछ, तर पेपर सेपर यताउति के के बनाउनु पर्छ अरे, 2-3 घन्टा लाग्छ, तपाईँहरूलाई पनि ढिलो हुन्छ भन्न थाल्यो। त्यही भएर अब उता होटलमै राखिदिएको ठिकै भयो। म यहाँ छेउको होटलमा राखिदिन्छ कि भनेर सोधेको त 1000 रुपियाँ रे राखिदिएको।
गएँ म त हाम्रो नमस्ते होटलमा हिजोको गएर राखेर आएँ। अब ओह्रालो ओह्रालो रहेछ भ्यू चाहिँ हिमाल। यहाँ लागौँ। अब चाहिँ मजाले सुरु भयो हाइक। चेक पोइन्टबाट अघि बढेपछि बाटो हल्का ओह्रालो थियो। माथि झरना हिमालहरू हेर्दै हामी अघि बढ्दै थियौँ। थोरै अगाडि आएपछि जोरसाले भन्ने ठाउँ आउने रहेछ। त्यहाँबाट चाहिँ बाटो हल्का उकालो थियो। जोरसाले बजारमा पनि खान बस्नको राम्रो व्यवस्था रहेछ। यो झुलुङ्गे पुल कटेपछि चाहिँ बाटो एकदम उकालो सुरु हुन्छ। सिँढी नै सिँढीको बाटो र यो ठाउँमा चाहिँ पहिरो पनि गएको रहेछ। ओ यहाँबाट चाहिँ उहाँसम्म बाटो कनेक्ट हुने रहेछ। अस्ति पहिरो गएर चाहिँ यताबाट घुमेर जानुपर्ने रहेछ क्या। सानो हिलेरी ब्रिज है यो चाहिँ, देख्दै गरेको। दाइ कति किलो छ हौ यो?
80 केजी।
80। कति छ पैसा चाहिँ?
3000।
3000 नाच्यो। यो दुःख हेरेर चाहिँ है पैसा धेरै कम्ती जस्तो लाग्छ यार। 3000 अरे। अब यस्तो बाटो छ, यस्तो छ। अब अलिकति माथि पुगेर चाहिँ त्यो हिलेरी ब्रिज आउँदैछ है। सो त्यो सिँढीको बाटोबाट अलिकति माथि आएपछि यो हाम्रो एकदम ऐतिहासिक हिलेरी ब्रिज भन्छ, यो पार गर्दैछौँ अहिले। अनि यहाँ तल पनि एउटा सानो ब्रिज छ, सानो त के भन्नु, यो चाहिँ बन्जीको लागि बनाएको थियो अरे पहिला, अहिले चाहिँ मान्छेहरू कोही नभएर पुरै बन्द। अनि मैले चाहिँ सोचेको थिएँ है एडमन्ड हिलेरीले चाहिँ यहाँ केही गरेको होला भनेर सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ। त्यही यही बाटो हुँदै माउन्ट एभरेस्ट चढ्न गयो भनेर चाहिँ नाम राखिदिएको रहेछ हिलेरीको। अब यहाँबाट अझै उकालै छ अरे नाम्चेसम्म चाहिँ, लगभग 2 घन्टासम्ममा चाहिँ हामी नाम्चे पुग्छौँ होला। माथि हेर्नु न ब्याकग्राउन्डमा कुन हिमाल हो, हिमालको नाम चाहिँ अब थाहा छैन। हिलेरी ब्रिजबाट अगाडि पनि बाटोहरू सबै उकालै उकालो छ, सिँढीको बाटो। सो तलबाट देखिरहेको रेलिङ चाहिँ हामी आइसक्यौँ नि। यहाँबाट अझै पनि उकालो उकालै छ अरे। बाटो धेरै उकालो भएको कारण हामी ठाउँ ठाउँमा बस्दै हेर्दै अघि बढ्दै थियौँ। यो रेस्ट गर्ने ठाउँदेखि माथि चाहिँ सिँढीहरू पनि बनाएको छैन रहेछ। हामी बिसाउँदै अघि बढ्दै थियौँ। बाटो एकदमै उकालो छ। अझै माथि आएपछि एउटा चेक पोइन्ट आउने रहेछ, जहाँ चाहिँ टुरिस्टहरूको फेरि एन्ट्री गर्नुपर्ने रहेछ। सो ठ्याक्कै 12:30 चाहिँ हामी यो कुन ठाउँ भने नि मिसलुङ लेखिरहेको छ, यहाँ आइपुगेको छौँ। 9 बजे लगभग हिँडेको होला हामी। 9, 10, 11, 12, 3, 3.5 घन्टा जति लागेको छ यहाँसम्म आउनुलाई। यहाँ बसिरहेको छौँ। भाइ त्यहाँ भेज थुक्पा अर्डर गरिरहेको छ, यहीँ खाएर हामी माथि लाग्ने भयौँ। म चाहिँ अलिकति माथि जाँदैछु मासुको खोजीमा। रोज्दै रोज्दैन यार भेज के भएको, अलिकति एनर्जी आउँछ नि त होइन। र म चाहिँ थोरै माथि आएर यहाँ बफ मोमो र रेड बुल खाँदैछु। भाइ चाहिँ तल भेज थुक्पा नै खाने अरे। अब यहाँ मजाले यति खाएर चाहिँ नाम्चीतिर लागिन्छ। नाम्ची अब धेर छैन। तल खोलादेखि यहाँसम्म चाहिँ खतरनाक उकालो रहेछ, पुरै ठाडै। सकेसम्म चाहिँ मन्जोबाट हिँड्नुहुँदैछ भने चाहिँ त्यहीँ अलिकति लाइट होइन, अलिकति राम्रै ब्रेकफास्टहरू खाइवरी चाहिँ हिँड्नु होला, नत्र गाह्रो पर्छ। ल म चाहिँ मोमो खाएर तल आइसकेँ। भाइ हो थुक्पा खाँदैछ। ल डोनट चाहिँ बोकेर आउनु होला, डोनट ब्राउनीहरू चाहिँ बोकेर आउनु होला है। दामहरू फेरि यहाँ बिहोस होला नि फेरि। लु हामी यहाँ यसो खाजाहरू खाएर चाहिँ अघि बढ्यौँ। नाम्चे चाहिँ अब यो दुईवटा पहाडले लुकाएको छ अरे क्या। अब यो मान्छे हिँड्दैछ नि, यहाँबाट ठ्याक्कै टर्निङ हानेपछि ठ्याक्कै देखिन्छ अरे क्या, यो ढुङ्गाको ठ्याक्कै पछाडिपट्टि। अहिले त्यहाँ गएर देखाउँछु है त। सो यो माथिबाट पनि नाम्चे नै निस्किने हो, यहाँबाट पनि नाम्चे नै निस्किने हो। तर यहाँबाट चाहिँ अब तलबाट घुम्दै जाँदा हुन्छ अरे, यो माथिबाट जानुभयो भने चाहिँ सिधै बजारतिर निस्किन्छ अरे। यो ढुङ्गाबाट ठ्याक्कै नाम्चे यो चाहिँ। ल यहाँ हेर्नुहोस्, अझै मजाले देखिने, ऊ त्यहाँबाट देखिने रहेछ। सो मन्जोबाट हिँडेको 4 घन्टा लगभग भयो, 1:30 हुनु लाग्यो। हामी यहाँ आइसकेको छौँ यो एभरेस्ट रिजनको one of the best attraction Namche Bazaar. View चाहिँ यस्तो छ है। अब यहाँबाट हामी हाम्रो होटलतिर जाँदैछौँ, कमल होटल अरे। सो यसो खोज्नै पर्ने हुन्छ, निकै ठुलो रहेछ यार मैले सोचेको भन्दा चाहिँ। ओह गल्यो, त्यहाँ एकछिन नबसेको भए एकैछिनमा आइपुग्ने रहेछ। त्यहाँदेखि लगभग 10 मिनटमै आयौँ क्या हामी। ल नर्थ फेसको सोरुम अनि यो खतरा चलेको हाम्रो यो हङ्ग्री याक भन्ने, यो चाहिँ हाइएस्ट एल्टिट्युडमा रहेको लाइभ म्युजिक भन्ने गर्छ। अफकोर्स भरे निस्किन्छौँ हामी घुम्दै घुम्दै, रक्सी सक्सी नखाए पनि। सो अहिले चाहिँ हामी यहाँ नाम्चेमा यसो मजाले कफी खाँदै बसिरहेछौँ। रुमहरू यताउति खोजियो, गुगलमा सर्च गरेर नत्र यताउति यसो सोधेको, प्रायः कहीँ खाली छैन रहेछ। धन्न अलिक छिटो आइयो। यहाँ एउटा खासमा चाहिँ कफी खान आएको थियौँ हामी, यहाँ पनि रहेछ 3-4वटा रुम चाहिँ। अनि यहीँ अब बस्ने भयो 2 रातलाई, त्यही 500 रुपियाँ अरे रुमको। अनि खाने कुराहरू चाहिँ अब मेनु अनुसार सस्तै हो होइन, यस्तो ठाउँमा पनि यत्तिको पाएकै हो जस्तो लाग्छ। खासमा चाहिँ कफी खान आएको थियौँ, तर रुम पनि रहेछ क्या। क्याफे चाहिँ यो it smart भन्ने छ। अब कफी सफी खाएर यही माथिको हो रुम चाहिँ हाम्रो यो। अनि गएर रेस्ट गर्नुपर्छ एकछिन, अनि निस्किन्छौँ हामी। केही बेर आराम गरेर लगभग 1.5-2 घन्टा नै ढल्केर बस्यौँ होला। 4 4:30 भइसकेछ। हामी नाम्चे बजार यसो डुल्दै निस्केको छौँ। जहीँ त्यहीँ बजारहरू छ ल, सानो बाक्लो छैन। बेलैमा आएको भएर हामी नाम्चे बजारतिर यसो घुम्न निस्किन्छौँ। खोजे जति सबै सामान नाम्चे बजारमा पाउन सक्नुहुनेछ, तर अभियसली ट्रान्सपोर्टेसन कस्टहरूले गर्दा सामान केही महँगो हुन जान्छ। बेलुका बेलुका हुँदै गएपछि नाम्चेको एकदमै चर्चित हङ्ग्री याकतिर पनि गानाहरू सुन्नलाई हामी पुग्छौँ। त्यसपछि फेरि हाम्रो it smart क्याफेको ठ्याक्कै अपोजिटमा रहेको आइरिस पबतिर पनि छिर्छौँ एकैछिन। यहाँको मेनुहरू चाहिँ यस्तो छ, एकदमै रमाइलो रहेछ नाइट लाइफ पनि नाम्चे बजारको। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो नेपाल क्रिकेट टिम र सम्पूर्ण नेपालीलाई T20 world cup 2026 मा क्वालिफाई भएकोमा एकदम धेरै बधाई। अनि अहिले चाहिँ हामी यहाँ रुम आइसकेको छौँ। एकदमै राम्रो क्रिकेट खेलिरहेछ हाम्रो देशले। म पनि अहिले रुममा आएर नेपालकै गेम हेरिरहेको छु, ओमनसँगको। एकदम राम्रो स्टार्ट छ, यो गेम पनि जित्नुपर्ने हो। अनि आजको दिनको कुरा गर्दा हामी मन्जोबाट लगभग 9 बजीतिर हिँड्यो। त्यसपछि तल एउटा खोलासम्म चाहिँ एकदम सजिलो बाटो थियो, तेर्सो तेर्सो ओह्रालो ओह्रालो। त्यसपछि चाहिँ नाम्चेसम्म नै लगभग धेरै त होइन, त्यो 2-3 किलोमिटर जति होला, तर त्यति हिँड्नलाई चाहिँ तपाईँहरूलाई लगभग 3 घन्टै लाग्छ। यस्तो स्टिप चढाइ छ, यस्तो उकालो छ, पुरै ठाडो उकालो। हामी पनि लगभग 3 घन्टै लाग्यो। अनि नाम्चे आउनु 10 मिनट अगाडि चाहिँ हामी त्यहाँ ठाउँको नाम बिर्सेँ, त्यो ठाउँमा चाहिँ बसेर यसो खाजाहरू खायौँ। हामी 10 मिनटमै आइपुग्ने रहेछौँ नाम्चे, यहीँ आएर खाएको भए पनि हुन्थ्यो। ठिकै छ, अब रुमहरू अघि देखाइहालेँ मैले।
अनि बेलुका बेलुका चाहिँ नाम्चेमा एकदमै रमाइलो हुँदो रहेछ। म त अघि त्यो आइरिस पब जाँदाखेरि त पुरै अब ठमेलतिरको अथवा लेक साइडतिरको पोखरामा त्यस्तै भाइब्सहरू आइरहेको थियो क्या। सो एकचोटि आउँदाखेरि चाहिँ यसो एक्सपिरियन्स गर्नु होला यताको पनि। टक्कै यतापट्टि हिमालको दृश्य मजाले देखिन्छ, अनि अर्कोपट्टि चाहिँ टक्कै पबहरूमा लाइभ म्युजिक अनि डान्स सान्स होइन, हल्का रमाइलो। सो अब हाम्रो आज चौथो दिन नाम्ची बजारमा आएर सकिँदैछ। अब भोलि चाहिँ हामी नाम्चीमै बस्छौँ, तर दिनभरि बिहानै उठेर ब्रेकफास्टहरू खाएर चाहिँ माथि जिउलाई अलिकति एक्लोमेटाइज गर्नलाई, एल्टिट्युडको बानी हल्का बसाउनलाई माथि सानोतिनो हाइकमा जान्छौँ। माथि एभरेस्ट होटेल छ अरे, अनि त्यहाँपछि भ्यू पोइन्टहरू छ जहाँबाट चाहिँ पहिलोचोटि माउन्ट एभरेस्ट देखिन्छ यो ट्रिपमा। अनि त्यसपछि यता म्युजियमहरू यताउति छ अरे, यसो सबै घुमेर फर्किन्छौँ। अनि यसो अब नाम्चीकै यताउति बजारहरू डुल्छौँ होला भोलि चाहिँ। अनि त्यसपछि पर्सि चाहिँ हाम्रो तेङबोचेसम्मको हाइक हुनेवाला छ। सो हेर्दै गर्नुहोला, अनि डे 5मा भोलि भेटौँ होला।
डे 4को खर्चहरू मेरो यस प्रकार थियो। मन्जोमा बसेको खाएको मेरो भागमा 1480, नेसनल पार्कको एन्ट्री फी 100 रुपियाँ नेपालीहरूलाई, बफ मोमो अनि रेड बुल मिसलुङ पुगेर खाएको 450 र डिनरमा नाम्चेमा ग्रिल चिकन 1000 रुपियाँ। सो टोटल 3030 रुपियाँ र नाम्चेको खर्चहरू चाहिँ अर्को एपिसोडमा डिस्कस गरौँला।